अलि सानो छ है। सर, यो धुवाकोट जाने बाटो कतापट्टि होला? यतापट्टि छैन, पछि पछि अहिले? ए हजुर, ए ल धन्यवाद सर। ल ल
यो धादिङ यात्राको दोस्रो पार्टमा तपाईँहरूलाई स्वागत छ। अघिल्लो पार्टमा चाहिँ हामीले तपाईँलाई काठमाडौँदेखि धार्के हुँदै अनिखेर मलेखुसम्म देखाएको थियौँ। यो भागमा चाहिँ हामी तपाईँलाई धादिङ किन गइरहेको छौँ भन्ने कुरा देखाउनेछौँ। तपाईँले अलिअलि भिडियोको हिन्ट पनि पाइसक्नु भएको छ। यो भागमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छौँ र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ तपाईँको
रोक्नुपर्ने हो र? रोक्नुपर्ने थियो र? गाइजहरू, अहिले चाहिँ हामी अब यताबाट धादिङतिर हामी हिँडिसकेका छौँ। यो बाटो चाहिँ अलिकति साँघुरो छ। पहिला म आउँदाखेरि चाहिँ साँघुरो थियो, अब अलिकति त्यत्रै त छ नि। यता चाहिँ पिच छ है, फेरि यता पिच छ। गाइजहरू, अहिले माइक्रोफोनको तार हाल्न बिर्सेछ, त्यही भएर आवाजहरू पनि राम्रो आएन होला। अब चाहिँ राम्रो आवाज आउँछ। हामी अब यहाँबाट चाहिँ अगाडि बढिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो खोला, त्यहाँ झर्ना, यो बाटो, अनि यो बाटो राम्रो छ।
यो भिडियोमा चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, एउटा बाइकले चाहिँ मलाई ओभरटेक गरेर जान्छ। त्यो पनि नर्मल गियर हुन्छु, म पनि नर्मल गियर हुन्छु। अलिक पर पुगेपछि मैले यसलाई ओभरटेक गर्छु। त्यस पछाडि चाहिँ के हुन्छ तपाईँहरूले हेर्नु है।
तपाईँले देखिरहनु भएको छ, यो बाटो चाहिँ अब सानो छ तर बाटो राम्रो छ। यो एरियाको है बाटो राम्रो छ। आजभन्दा लगभग तपाईँको 9 वर्ष 8 वर्ष अगाडि हामी जुन भुइँचालोको समयमा यहाँ आउँदाखेरि पनि यो बाटो यस्तै थियो। त्यो बेलामा चाहिँ हामी भुइँचालोले विभिन्न ठाउँमा क्षति गरेको ठाउँमा राहतको लागि भनेर हामी आएका थियौँ। यस्तो ढुङ्गाहरूमा चाहिँ डराउनुपर्छ क्या।
अघि मलाई ओभरटेक गरेर गएको थियो, अनि अब चाहिँ मैले यसलाई भेटाएँ अनि मैले यसलाई ओभरटेक गरेर जान्छु भने चाहिँ मेरो इन्टेन्सिटी भनेको ए त्यो च्यालेन्ज दिउँ, स्पिड गरौँ भन्ने होइन। तपाईँले यो मेरो पुरै भिडियो हेरिहाल्छ हुन्छ। म चाहिँ बिस्तारै अगाडि बढ्दै गर्छु। अलिकति परतिर पुगे पछाडि चाहिँ एउटा पुल आउँछ क्या। त्यो पुल आएपछि चाहिँ के हुन्छ तपाईँले हेर्नु। पुल आए पछाडि चाहिँ डेन्जरै छ भनौँ न।
अहिले चाहिँ हामी पुङचुङ भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ थोप्पा खोला भन्ने रहेछ। थोप्पा खोला तरेर हामी पारि गएको छौँ।
अनि यो मान्छेले चाहिँ मलाई यो पुलमा चाहिँ ओभरटेक गर्न खोजिरहेको रहेछ।
पुल चाहिँ अलिक सानो छ है।
म चाहिँ बिस्तारै नै छु। त्यहाँबाट चाहिँ लेफ्टपट्टि साइडमा चाहिँ बच्चा कुदिरहेको रहेछ क्या। अनि त्यो मान्छेले चाहिँ ओभरटेक गर्न खोज्दा झन्डै बच्चालाई हान्यो कि। त्यो चाहिँ मेरो ऐनामा चाहिँ मैले देखिरहेको थिएँ।
ओ भाइ,
यहाँ कुकुर हुन्छ, यहाँ कुकुरले चाहिँ अब मैले त्यहाँ बोली पनि रहेको छु, तपाईँले सुन्नुभयो होला।
कुकुर पनि डन है क्या, बाटो छोडेर नि त। कुकुर पनि डन है क्या भने क्या।
त्यसरी चाहिँ नकुदाउँ, अब बाटो हो, जे पनि हुनसक्छ हाइवेमा चाहिँ होइन। अलिकति थोरै पर्खेर गयो भने बाटोहरू सबै जान सकिन्छ नि त। त्यो भएर त्यति।
बेनीले होइन क्या, बेनीले होइन अगाडिको। साथी, यतातिरको मान्छेलाई त चुर्न पऱ्यो भन्छ क्या, यतातिरको मान्छेलाई चुर्न पऱ्यो भन्छ क्या। अगाडि बाइक गयो कि लखडी हाल्नु पर्ने कि? हजुर हजुर, होइन सोधेको, अघि नै एउटा त्यस्तै थियो।
किन यता आयो भन्ने कुरा हो क्या अहिले। यो तार के यो बाटो त सानो छ, तपाईँलाई देखिरहनु भयो होला। मैले खासै केही पनि बोल्न भ्याएको पनि छैन, अब बोलेको पनि छैन। अलिकति त्यो बाटोको धुलोको कारणले गर्दा मेरो आँखा अहिले पनि पोलिरहेको छ क्या, भाइजरको प्रब्लम चलिरहेको यहाँ, अनि त्यसको कारणले गर्दा चाहिँ अहिले पनि मेरो आँखा पोलेको भएर चाहिँ मैले केही बोल्न भ्याएको छैन। लगभग लगभग हामी यहाँ धादिङ बेसी आइसकेका छौँ। सो अब हामी चाहिँ यहाँ सोधेर अनि धुवाकोट भनेको कता हो भनेर चाहिँ हामी त्योतिर जानेछौँ। पन्जा लाउनु पर्थ्यो है, पन्जा लाउनु पर्थ्यो, ठिकै छ। सर यो धुवाकोट जाने बाटो कतापट्टि होला? यतापट्टि छैन,
यस्तो जानु सिधै पिच जानु छोडेन
पछि पछि अहिले? ए हजुर,
अब दुईवटा बाटो आउँछ, राइटमा जानु, लेफ्ट सिधै पिच मेन बाटो।
ए ल धन्यवाद सर। ल ल यहाँ जाने होइन, यता भनेन हो, सोध्ने हो त एकचोटि कन्फर्म। सर यो धुवाकोट जाने बाटो यही होइन त? धुवाकोट। ए ल धन्यवाद। ल हामी धुवाकोट जाने बाटो लागिसकेका छौँ। अब यताबाट चाहिँ हामी धुवाकोट जान्छौँ है त। धुवाकोट पछि पछि जानु भने हो क्या रे, यता यतै त होला होइन? ल
एक घन्टा लाग्छ।
यसका बाजे त यार बलिडौँडा 2 किलोमिटर, बलिडौँडा 2 किलोमिटर। है यो बाटो त हिँडे हिँडे जस्तो पनि लाग्छ, नहिँडे जस्तो पनि लाग्छ। बलिडाँडा भन्ने ठाउँ आयो। दाइ धुवाकोट कति टाढा छ?
धुवाकोट सिधै हो तल रोड।
तल्लो रोड हो? ए डाँडा बस्छ, डाँडा बस्छ चाहिँ
डाँडा बस्छ त माथिल्लो बाटो हो, धुवाकोटबाट घुमेर नि यसो
ए हो। ल
लाग्छ होला त 20 मिनट लाग्छ। मानै जाति होला। देउराली पुल यही बाटो।
ल हस् हस् हजुर। ल भनेपछि माथि नि बाटो रहेछ अरे, माथिको बाटो चाहिँ हिँडेको रहेछु म। ल भनेपछि त्यो मा कसम है, अझ अग्लो डाँडा रहेछ, जुगे डाँडा भन्थ्यो कि त्यो माथि जुक्कै जुका लाग्थ्यो अरे क्या। धुवाकोट तर यार धादिङको यस्तो ठाउँमा आएर नि पिच बाटो भेट्छु त मलाई सोचेको थिएन, बुझ्यौ? धादिङको यस्तो ठाउँमा आएर पनि होइन पिच बाटो भेटिन्छ चाहिँ भनेर सोचेको थिएन मैले। गरेर माथिपट्टि यो ग्राभेलिङ हाले हो कि पिच गर्न मात्र बाँकी रहेछ है, पिच गर्न मात्र बाँकी रहेछ कि यो। एकचोटि कम्प्रेसन गरेर ठ्याक्क लगाएर पिच गर्ने त दामी हुन्थ्यो नि। अब यस्तो बेलामा चाहिँ यो बाटो यो पिच गर्न पर्ने हो क्या यो। यस्तै बाटो हिँडेर आएको क्या माथिबाट, रजाबस भन्ने त्यो गाउँ क्या। त्यो दिदीले भने अब यही त होला नि होइन?
एउटा तलतिर जाने बाटो छ, एउटा माथितिर जाने बाटो छ भन्नुभन्थ्यो। मासको दाल, बाँसको दाल हो कि मासको दाल हो यार? अब यहाँ सोध्नुपर्छ ल। सुन्नु न, यो धुवाकोट कता हो? सिधै हो? हामी कन्फ्युज भइसक्यौँ कि त्यही भएर।
कति टाढा छ यहाँबाट?
छैन।
धुवाकोट देउराली भनेको।
देउरालीमा अब 3-4 मिनट लाग्छ।
ए 3-4 मिनटमा आइपुग्छ। ल हामी त कन्फ्युज भएर। यसलाई पटमिरो भन्छ हो
कहाँबाट आउनु?
काठमाडौँबाट?
काठमाडौँबाट?
हजुर।
यताबाट नुवाकोट पनि निस्किन्छ हो? के बाटो कहाँ कहाँ निस्किन्छ नुवाकोट?
माथि देउराली पुग्नुपर्छ।
ए देउरालीबाट नुवाकोट नजिकै होला है।
ल अनि यो घाँस के पटमिरो हो?
घाँस काप्रो
ए ल ल धन्यवाद है त।
अब धेरै टाढा छैन।
छैन।
ए ल अब चाहिँ हामी आइपुग्यो जस्तो फिल भइरहेको। ए यहाँ रहेछ ल, एकदम सही। कता? हो यहाँ यहाँ झाडीतिर जाऊँ। हो हामी चाहिँ अहिले यसो मास्टरतिर जाँदैछौँ। अनि त्यहाँ खानासाना खाइयो। अनि त्यो भएर चाहिँ अब यसो मास्टरतिर जाँदैछौँ। आज चाहिँ यहाँनिर त्यो सानो भाइको व्रतबन्ध रहेछ। साथीले मलाई सरप्राइज गर्यो भनेन केही पनि, तर ठिक छ, रमाइलो भयो। अफरोडै अफरोड आइयो, यो रमाइलो भयो। कतिको रमाइलो लागिरहेछ होइन। यसरी चाहिँ हामी त्यहाँबाट आयौँ। अनि यो चाहिँ त्यो घर हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ। अहिले चाहिँ त्यहाँ व्रतबन्धको कार्यक्रमहरू चलिरहेको छ, उता खाना बनाइरहेछन्। हामी चाहिँ यसो मास्टरतिर निस्क्यौँ भनेर यतिको फोटोहरू भिडियोहरू खिच्नको लागि हामी मास्टरतिर निस्किरहेका छौँ।
गाह्रो भयो। म अब घर म काठमाडौँ।
यो चाहिँ गाउँको लोकल कुखुरा। गाउँमा आयो भने चाहिँ यस्तो लोकल कुखुराहरू देख्न पाइन्छ कि खुसी लाग्छ। यो चाहिँ गाउँको लोकल कुखुरा। अब यो चाहिँ अब घरमै पालेको कुखुरा हो। यो चाहिँ म साथीको मामा घर आउँदाखेरि चाहिँ यहाँ चाहिँ लोकल कुखुरा पालेको देखेर भिडियो खिच्न मन लाग्यो यसको पनि।
बस्छु कि अलिकति ठुल्ठुलो बहिनी त यहीँ मैसित छिन्, यहीँ छिन्। ठुली बहिनीको त्यही बाबु।
म यता साथीको भिडियो खिच्दै थिएँ अनि मलाई त्यतिखेर उतापट्टि एकजना बुढी आमा नाच्दै गरेको चाहिँ मलाई जानकारी भयो। अनि म त्यो बुढी आमा हेर्दै थिएँ। उहाँ लगभग लगभग 70-80 वर्षको हुनुहुन्छ कि, एकदमै कडा रूपमा नाचिरहनु भएको थियो कि, एकदमै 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 मिठो नाचिरहनु भएको थियो। अनि त्यो म हेर्दा हेर्दै मैले धेरै बेर भिडियो खिच्नै पाइनँ। अनि त्यो म्युजिकमा अब ऊ लाग्छ भने कपिराइट लाग्छ भनेर मैले धेरै खिच्न पनि सकिनँ। यस्तो जोसिलो हुनुहुन्थ्यो कि उहाँ। आजको यो भिडियो यति नै राख्न चाहन्छु म। अर्को पार्टमा काठमाडौँ फर्किँदै गरेको आउनेछ। सबैजनालाई नमस्ते, सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद, नमस्कार, शुभरात्रि।
यतिकै खाँदा ठिक्क भएको।